हेलो क्लास, गुड इभिनिङ, नमस्ते सबैजनालाई। मलाई सुन्दै हुनुहुन्छ? हेलो।
यस सर, सुनिरहेछ।
हाम्रो हिजोको क्लास सँगसँगै त्यो इम्प्लोइमेन्टको क्वेसनहरू पनि सक्यो है। अब यहाँ धेरै साथीहरू नयाँ आउनु भएको र के हो त नानीहरू, धेरै अब पुरानै भए पनि के हो त त्यो ध्यान दिएर नपढेको, जुन त्यो विथ होल्डिङ पेमेन्टहरू राम्रोसँग नपढ्नु भएको, जुन त्यो तपाईँहरूको फेसिलिटिजहरू थियो त्यो राम्ररी नपढ्नु भएको, अहिलेसम्म कतिलाई सुरुदेखि पढ्नेलाई पनि त्यो कमन डिडक्सनहरूमा त्यो एलआइपी कति हो, एचआइपी कति हो, त्यो स्ल्याबहरू केही थाहा छैन तपाईँहरूलाई। के गरी पढ्नु भयो हो, मैले त्यस्तो पढाएको हो कि दुई चार दिन त्यो प्राविधिक समस्याले गर्दा पनि अब त्यस्तो त्यस्तो समस्या भयो। अनि तपाईँहरू के भयो त भन्दाखेरि नानीहरू त्यो दुई चार दिन अनि त्यो सुरुदेखि पढ्ने एक दुईजनाले अलिअलि जाने होला, नत्र इम्प्लोइमेन्ट जहाँबाट सुरु गरेको त्यहीँनिर छ इम्प्लोइमेन्ट विषय। इम्प्लोइमेन्ट फेरि म तपाईँहरूलाई पछि पढाउँला, अझै अब दुई चारजना साथीहरू थपिनु होला। त्यही भएर मैले अब के गर्छु त भन्दाखेरि आज त्यो इम्प्लोइमेन्ट अब लगभग लगभग सक्यो भन्दा नि हुन्छ है। अब पछि अब एउटा च्याप्टर पढाउँछु म, सानो एउटा च्याप्टर पढाउँछु तपाईँहरूलाई, अनि फेरि इम्प्लोइमेन्ट फेरि बेसिकदेखि पढाउँछु, सुरुदेखि पढाउँछु है, फेरि सुरुदेखि पढाउँछु म।
भनाइ धनगढीमा शेरबहादुर देउवा।
अब आजदेखि चाहिँ हामी के पढ्छौँ त भन्दा नयाँ लेसन पढ्छौँ नानीहरू। अब पहिल्यै पढिसकेको लागि रिभिजन जस्तो पनि हुन्छ, अब पहिला नपढेकोलाई अहिले भर्खर अब दुई चार दिन जोइन भएको सर म भर्खर दुई चार दिन भयो पढ्न थालेको भनेर भन्नेलाई के हुन्छ त नानीहरू, कोर्स कभर पनि हुन्छ। हामी एउटा लेसन पढ्छौँ, नयाँ लेसन पढ्छौँ। आज के पढ्छौँ भन्दा डिप्रिसिएसन पढाउँछु म तपाईँहरूलाई है। ल हामी डिप्रिसिएसन पढ्छौँ। डिप्रिसिएसन पढाएर फेरि तपाईँहरूलाई म के पढाउँछु, इम्प्लोइमेन्टै सुरु गर्छु, फेरि इम्प्लोइमेन्टै पढाउँछु। इम्प्लोइमेन्ट पछि अनि फेरि यता क्यारी फरवर्ड पढाउँला, त्यसपछि अनि फेरि इन्भेस्टमेन्ट पढाउँछु। त्यसरी मिलाएर लिएर जान्छु। नत्र त इम्प्लोइमेन्ट अब यहाँ सुरुमा आउनेलाई त केही बुझेन, यहाँ के अरे भर्खर जोइन हुनेलाई त इम्प्लोइमेन्ट केही बुझेन मलाई थाहा छ, अनि सुरुदेखि आउनेलाई पनि केही थाहा छैन। अनि तिमीहरूले त्यो रुल्सहरू पढ्दैनौ तिमीहरू। अब सरले सबै चाहिँ के अरे म क्लासमा गयो भने सबै आउँछ भने जस्तो अब तिमीहरू रुल्सहरू केही पढ्दैनौ, त्यसको उयो कमन डिडक्सनहरू के हो थाहा छैन, अलाउेबल डिडक्सनहरू के हो थाहा छैन, ट्याक्स फेसिलिटीहरू त्यो पढ्ने हो नि त, रट्ने हो तिमीहरूले। यत्रो क्लासमा तिमीहरू 12-15 जना लगभग क्लासमा हुन्छौ, 12-15 जनामा एकजनामा पनि मैले त्यो लेभल देखेन। तिमीहरूले घरमा पढाएको छ, अलिकति यिनीहरूले रटाएको छ, अलिकति मेहनत गरेको छ भन्ने कसैमा पनि देख्दै देखेन नानीहरू। एकदम दिक्क लाग्यो मलाई त्यो तिमीहरूले पारा देख्दाखेरि, त्यो के हो त भन्दाखेरि इम्प्लोइमेन्ट पढेको देख्दाखेरि। इम्प्लोइमेन्ट अहिले एउटा सानो च्याप्टर पढाउँछु दुई चार दिन, म फेरि इम्प्लोइमेन्ट सुरु गर्छु, अनि त्यसपछि अलिकति केही हुन्छ कि भन्ने मलाई आश छ है। ल आजदेखि हामी के पढ्छौँ त भन्दाखेरि डिप्रिसिएसन पढाउँछु म तपाईँहरूलाई। डिप्रिसिएसन तपाईँहरूको इक्जाममा 8 मार्क्सको क्वेसन आउँछ। ल डिप्रिसिएसन इक्जाममा कति मार्क्समा आउँछ त सर भन्नुहुन्छ नि, 8 मार्क्समा आउँछ है। ल पहिल्यै पढिसकेको साथीहरूलाई यो रिभिजन पनि हुन्छ। पहिला पढिसकेको साथीहरूको लगभग कोर्स सकिसकेको छ। अब त्यो सुरुदेखि पढ्नेहरूको त तपाईँहरूको बाँकी भनेको जम्मा इन्भेस्टमेन्ट र बिजनेस मात्र हो, सबै सकिसकेको छ तपाईँहरूको है। इन्भेस्टमेन्ट र बिजनेस छ, इन्भेस्टमेन्ट बिजनेस अलिक पछि पढ्छौँ हामी। अहिले कोर्स सकेर गर्नुपर्ने के छ र, अहिले न फर्म खुलिएको छ न केही खुलिएको छ, रिभिजन गर्ने बहने यस्तै यस्तै हुन्छ है अब तपाईँहरूको क्लास। ल इक्जामसम्म हजुर
पहिलाकोहरू रिभिजन, पहिलाको क्वेसनहरू रिभिजन गर्ने हो सर कि नयाँ क्वेसन?
यो डिप्रिसिएसन पढ्ने, डिप्रिसिएसन च्याप्टर रिभिजन गर्ने, क्वेसन मात्रै होइन कि च्याप्टर कि।
डिप्रिसिएसन।
ल डिप्रिसिएसन पहिला नै पढिसक्नु भएको छ नि अलिअलि होइन? ल थाहा छ कि छैन डिप्रिसिएसन? त्यो पनि बिर्सेको होला,
पढिसके ह।
अस्ति पढाएको त बिर्सेको तिमीहरूले त इम्प्लोइमेन्टमा अहिले सोध्यो भने केही आउँदैन यहाँ। विथ होल्डिङ गेन कति पर्सेन्ट हो?
थाहा।
विथ होल्डिङ गेन कति पर्सेन्ट हो? विथ होल्डिङ गेनको ट्याक्स रेट कति हो भने त ल तिमीहरूले राम्रोसँग पढायो है, दुई चारवटा सोध्छु म, कसले पढाएको छ? मैले पढाएको छु भन्ने कोही छ? कति हो विथ होल्डिङ गेनको? अनि त्यति जब बेसिक कुरा थाहा छैन, मैले 10 वर्ष अगाडि पढेको मलाई अझै याद छ, के गरी पढ्छ तिमीहरूले? तिमीहरू इम्प्लोइमेन्ट यस्तो छ तिमीहरूको पारा, अनि भोलि पर्सि बिजनेसमा त तिमीहरू त डुब्छौ नानीहरू, दुश्मन हेरे हेरे हुन्छ है, विचार गर। जम्मा 8-10वटा लेखाइदिन्छ, हाम्रो बेलामा सरले 22-25वटा 28वटा लेखाइदिनुहुन्थ्यो त्यो विथ होल्डिङ पेमेन्टहरू, कहाँबाट सुरु गर्ने, के पढ्ने, अत्तोपत्तो के थाहा, सबै चाहिन्छ तिमीहरूलाई, त्यो नलेखा मात्र मैले मेन मेन चाहिने तिमीहरूलाई इक्जाममा एकदम मस्ट रिपिटेड हुने, इक्जाममा एकदम सोधिरहने मात्र लेखाएको थियो 8-10वटा विथ होल्डिङ पेमेन्ट भनेको। त्यति लेखाउँदा नि पढ्दैन तिमीहरू, खालि गाली गर्नुपर्छ। विथ होल्डिङ गेन थाहा छैन तिमीहरूलाई, भोलि त्यहाँ लटरी इन्कम भनेर दिन्छ आम्दानीमा, अनि त्यो चढाउने कि नचढाउने थाहा छैन तिमीहरूलाई, अनि के गर्छौ त तिमीहरू?
ल, प्रोभिजन फर डिप्रिसिएसन भनेर लेख नानीहरू। इक्जाममा यो कति मार्क्समा आउँछन् भन्दाखेरि 8 मार्क्सको, 8 मार्क्सको के हो
लटरी त फाइनल र सर?
हजुर?
लटरी त फाइनल होइन र?
फाइनल भयो भने ट्याक्स रेट लेखाएको छैन त्यसको मैले, कति पर्सेन्ट फाइनल हो त्यो?
आ, कति थियो अरे?
अनि चिल्लै छ अनि सकिएन। अब के भन्नु तिमीहरूलाई भन न मैले। स्यालेरी कति पर्सेन्ट फाइनल हो के अरे एडभान्स हो भन त ल। सुरुकै हो, 1 नम्बरमा छ स्यालेरी। ल स्यालेरी भने त कति पर्सेन्ट हो?
15% हो सर स्यालेरी।
15% के हो, एडभान्स हो?
हजुर।
15% एडभान्स हो।
एडभान्सै होला स्यालेरी त।
रेमुनेरेसन के हो?
रेमुनेरेसन।
पहिलोचोटि सुने होला होइन?
एडभान्स हो।
कति पर्सेन्ट एडभान्स हो ल भन त।
15%।
तिमीहरू त्यहाँ त्यत्रो तिमीहरूको ह्यान्डसाउटमै छ, त्यत्रो कपीमै लेखाएको छ, त्यही त तिमीहरूले भन्न सक्दैन हो।
रेमुनेसन भनेको नि स्यालेरी होइन सर?
स्यालेरी नै हो तर त्यही भएर त झुकाएर सोधेको त, त्यहाँ लेखाएको छ नि त रेमुनेरेसन भनेर लेखाएको छ कि यिनीहरूलाई, बोनसै भनेर लेखाएको छु मैले। रेमुनेरेसन बोनस के हो त? रेमुनेरेसन नेचरको इन्कम भनेर स्यालेरी, बोनस, फिज अनि के हो त ओभर टाइम इन्कमहरू भनेर सबै लेखाएको छ तिमीहरूले, केही थाहा छैन। यस्तो छ पारा तिमीहरूको, कहिलेकाहीँ त हाँस पनि उठ्छ मलाई। ल डिप्रिसिएसनको के हो त नानीहरू? इन्कम ट्याक्स एक्ट 2058। स्ट्याटिस्टिक्स पढ्ने कोही छ यहाँनिर? बिहान स्ट्याटिस्टिक्स पढ्ने कोही छ?
म छु। म।
जस्तै स्ट्याटिस्टिक्समा कति कति कस्तो कस्तो छन् भनिदिनु त साथीहरू। आमा
ए, सबजना एन्सर भयो।
एकदम उहाँ जोसिलो, के के नै गर्ला त्यो
किसनजीको याद आउँछ मलाई।
क्वेसन सोधेर त्यहाँ के के नै त्यो सरलाई नै उल्ली उल्ली पार्ला जस्तो हो क्या भन्नु त। नपढ नपढ भन्दा पनि त्यहाँ होइन सर पढ्नुपर्छ गर्नुपर्छ भन्छ। तिमीहरूको यहाँ ट्याक्सको पाराहरू त तिमीहरू रेगुलर हो नि त, रेगुलर यस्तो छ यार।
हो।
उहाँ बिहान त्यो बुढापाकाहरूमा 58 सालको भर्नादेखि लिएर 53 सालको भर्नादेखि लिएर त त्यस्तो जोस
सब सब के अरे, सबै ठुल्ठुलो एजकोहरू रहेछ है सर बिहान त।
भने नि तपाईँ 53 सालदेखि उनीहरू 73 भनेको सबै चान्स पेपरहरू हो। त्यस्ता बुढापाकाहरू त त्यति जोस गरेर पढ्छन् यार बिहान। तिमीहरू भर्खरको यार ठिटाठिटीहरू 22-23 वर्षको मान्छेहरू यार, दिक्क लाग्दैन मलाई? कस्तो हुन्छ होला यहाँ त्यो तिमीहरू क्लासमा आउँदा? जहिले गाली गरे मात्र भन्नुहुन्छ सरले, अनि त्यतिको अलिकति हुनु पर्ने एक दुईजना पनि छैन कि यहाँ त एक्टिभ। ल it is reduction value of के हो त लङ लाइफ एसेट। अब तिमीहरूले मैले राम्रो पढाउँदाखेरि राम्रो तिमीहरूले के लिन सक्यौ, राम्रो तिमीहरूले उयो गर्यौ भने मेरो सबैभन्दा फेभरेट सब्जेक्ट ट्याक्स हो नानीहरू। तर यो वर्ष मलाई यति लागिरहेको छ सबैभन्दा झुर पढाउनलाई मलाई के लागिरहेको छ, ट्याक्स लागिरहेको छ कि। यो तिमीहरूकै दोष हो, म तिमीहरूलाई पनि दोष दिन्छु। सबैभन्दा भेग सब्जेक्ट भनेको स्ट्याटिस्टिक्स हो। बिहान मैले 4 बजीदेखि अकाउन्ट पढाउँछु, राति 4 बजे बिहान। त्यस्तो भेग भेग सब्जेक्टहरू त कति रमाइलो गरेर, कति हाँसेर, कति रमाइलो गरेर पढ्छौँ हामी। ट्याक्समा त यति रमाइलो हुन्थ्यो कि के लेखायो आज 5वटा आइटम लेखायो भोलि पढेर आऊ है भनेर भने पनि छैन। अनि विथ होल्डिङ पेमेन्ट त्यो इम्प्लोइमेन्ट सकिसक्यो हेर त, विथ होल्डिङ पेमेन्ट अहिलेसम्म थाहा छैन तिमीहरूलाई 10वटा। ल लेख, इन्कम ट्याक्स एक्ट 2058 को चाहिँ सेक्सन कतिमा त धारा 19मा के व्यवस्था गरेको छ भन्दाखेरि प्रोभिजन फर डिप्रिसिएसन व्यवस्था गरेको छ। अब यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कुनै पनि कम्पनीले चाहिँ कम्पनीमा के हुन्छ भने विभिन्न किसिमको फिक्स एसेट्सहरू युज भएको हुन्छ, चाहे त्यो भेहिकल्सहरू होस्, चाहे त्यो ल्यान्ड एन्ड बिल्डिङहरू होस्, चाहे त्यो प्लान्ट एन्ड मेसिनरीहरू होस्, चाहे त्यो के हो त अफिसियल इक्विपमेन्टहरू होस्, फर्निचरहरू होस्, सबै फिक्स एसेट्सहरूको के हुन्छ भन्दाखेरि डिप्रिसिएसन हुन्छ। त्यो डिप्रिसिएसनलाई कसरी के गर्ने त भन्दाखेरि कुन कम्पनीलाई कसरी, ब्याङ्कलाई कसरी लगाउने हो, अथवा भेहिकललाई कसरी डिप्रिसिएसन चार्ज गर्ने हो, अथवा त्यो प्लान्ट एन्ड मेसिनरीलाई कसरी चार्ज गर्ने, डिप्रिसिएसन के हो त फर्निचरको कसरी डिप्रिसिएसन चार्ज गर्ने भन्ने व्यवस्था के सम्बन्धमा चाहिँ कर ऐन 2058 को कति धारा कतिमा त सर भन्ने चाहिँ 19मा के गरेको छ त नानीहरू, यो व्यवस्था गरेको छ है। कसलाई के भन्ने, कसलाई कसरी उयो गर्ने, कसलाई कसरी डिप्रिसिएसन चार्ज गर्ने भन्ने कुरा व्यवस्थापन गरेको छ, व्यवस्था गरेको छ। जेनरली के हो त there are two types of long life asset हुन्छ, अथवा घिस्रिएर तथा खिएर जाने है, कुनै पनि घिस्रिएर तथा खिएर जाने के हो त नानीहरू, लङ के त भ्यालु घट्नु अथवा लङ लाइफ एसेट भनेको फिक्स एसेट हो, फिक्स एसेटको भ्यालु घट्नु अथवा घिस्रिएर तथा खिएर जाने मूल्यलाई नै के भन्छ लङ डिप्रिसिएसन भनिन्छ भनेर हामीले बुझ्नु पर्यो। डिप्रिसिएसन के हुन्छ त सर भन्नुहुन्छ भने दुई टाइप्सको के हुन्छ त नानीहरू फिक्स एसेटहरूमा देखिन्छ। डिप्रिसिएसनको केमा त भन्दा दुई टाइप्सको फिक्स एसेटहरूमा देखिन्छ। दुई टाइपको फिक्स एसेटहरू भने के हो त सर भन्छ नि, एउटा ट्यान्जिबल लङ लाइफ एसेट भनेर भन्छौँ हामी, अर्को इन्ट्यान्जिबल लङ लाइफ एसेट भनेर भन्छौँ। ट्यान्जिबल भनेको के हो त सर भन्छ नि, land and building, plant and machinery, furniture and fixtures and vehicles, these are all के हो त ट्यान्जिबल लङ लाइफ एसेटहरू हो। देख्न त छुन सकिने के, हामी ल्यान्ड छुन सक्छौँ, देख्न सक्छौँ, प्लान्ट एन्ड मेसिनरी छुन सक्छौँ, देख्न सक्छौँ, फर्निचर छुन सक्छौँ, देख्न सक्छौँ, भेहिकलहरू सबैलाई महसुस गर्न सक्छौँ नि त। तर इन्ट्यान्जिबल एसेट्स भनेर चाहिँ के हो त सर भन्नुहुन्छ भने इन्ट्यान्जिबल भनेको देख्न त छुन नसकिने है, जुन हामीले के छुएर के गर्न सक्दैन, महसुस गर्न सक्दैनौँ, आँखाले हेरेर पनि के गर्न सक्दैन, यसको आकार यस्तो हुन्छ भनेर थाहा छैन। गुडविल कसैले देखाएको छ त? छैन। प्याटर्न कसैले देखाएको छ? छैन। सफ्टवेयर कस्तो हुन्छ? सफ्टवेयर हामी सुन्छौँ, मोबाइलमा विभिन्न किसिमको सफ्टवेयरहरू हुन्छ, तर त्यसको वास्तविक आकार कस्तो हुन्छ भन्ने थाहा छैन हामीलाई है। कपिराइट हामीलाई थाहा छैन, ट्रेडमार्क भनेको कस्तो हुन्छ हामीले अहिलेसम्म समातेर हेरेको छैनौँ, उनीहरू छामेर हेरेका छैनौँ। यिनीहरू चाहिँ के हो त? देख्न त छुन नसकिने के हो त? स्थिर सम्पत्तिहरू है। स्पेसली नयाँ साथीहरूलाई म एकदम प्रायोरिटाइज गर्छु। हाम्रो असीमाजी नयाँ हुनुहुन्छ जस्तो छ यहाँ, विशालजी पनि नयाँ हुनुहुन्छ कि क्या हो? अर्को को हुनुहुन्छ यहाँ? भरतजी हुनुहुन्छ होला। भरतजी मलाई सुन्दै हुनुहुन्छ?
सुन्ने छ सर, सुन्ने छ।
एकदम ध्यान दिनु। तपाईँको त स्ट्याटिस्टिक्स पनि छ हो बिहान कि फाइनेन्स हो तपाईँको?
मेरो अकाउन्ट हो सर।
अकाउन्ट बिहान राति 4 बजे हो?
हो सर, हो।
ए हेर्नु त नि, राति 4 बजे जतिको जोस गर्नु पऱ्यो तपाईँले। अरू यस्तै छन् भर्खरका फेसका टोलीहरू छन् होइन, एकदम अल्छी टोलीहरू छन् यिनीहरू भनेको।
हजुर सर।
यहाँ यसो क्लास जोइन गरे जस्तो गर्ने, यो पास गर्ने टोली मात्र होइन, क्लास जोइन गर्ने उता भिडियो कल गर्ने हो कि मेसेज गर्ने हो कि टोलीहरू हुन्। तपाईँहरू बुढापाका मान्छेहरू अलिकति एक्टिभ हुनुभयो भने हामीलाई पनि जोस आउँछ कि। यति रमाइलो सब्जेक्ट हो यो ट्याक्स हेर्नु, मलाई यति झुर लाग्छ यहाँ पढाउनलाई। क्यालकुलेटर दाब भने नि मैले त्यो आफ्नो मोबाइल खोजेर दाब्नुपर्छ अनि त्यसरी कसरी हुन्छ त भन्नु नि। ल तपाईँहरू अब नयाँको लागि भनेर मैले आज रिभिजन जस्तो पनि भयो, तपाईँहरूलाई यो पढिसकेकोहरूलाई रिभिजन पनि भयो, तपाईँहरूको लागि नयाँ पनि हुन्छ। च्याप्टरहरू धेरै छैन हामीले पढ्ने भने जम्मा सात आठवटा च्याप्टर हो यहाँ ट्याक्समा। सात आठवटा च्याप्टरबाट तपाईँहरू लगभग 70-80 मार्क्सको क्वेसन आउँछ है। अनि यो डिप्रिसिएसन भन्ने आज अब तपाईँहरूको लागि नयाँ सुरु अथवा पहिलो च्याप्टर भनेर भन्दा नि हुन्छ। ल लेख्नु होला। यो सार्नुभयो तपाईँले? हेलो, सार्नुभयो?
भयो सर, भयो।
ल किन यहाँ खुलेन भनेर भन्दैछ त? यहाँ हाम्रो त चलिरहेछ। यही आइडी पासवर्ड हानेर आउनु भयो होइन? भरतजी पासपोर्ट कति हानेर आउनु भयो अहिले क्लासको? 1 2 3 4 हो?
त्यो लिङ्कमा क्लिक गरेको सर मैले त्यसैले।
एकजना भाइको भएन भनेर भन्दैछ, के गर्छ तिमीहरू? मोबाइल धेरै समस्या छ कि। ल योबाट टेबल सार, अब टेबल सार्नुहोस् तपाईँहरूले। यो टेबलमा के भनेको छ हेर्नुहोस् त, डिप्रिसिएबल एसेट भनेको अब जुन हामीले त्यो ट्यान्जिबल इन्ट्यान्जिबल एसेटहरू पढ्यौँ त्यो सबै के हो त नानीहरू, त्यसको डिप्रिसिएसन चार्ज गर्न मिल्छ, त्यसको डिप्रिसिएसन घटाउन मिल्छ। डिप्रिसिएसन के हुन्छ त, घट्ने भएको भएर, डिप्रिसिएट हुँदै जाने भएको भएर त्यो एसेट सबै त्यो दुइटैलाई ट्यान्जिबल र इन्ट्यान्जिबल हामी के भन्छौँ, डिप्रिसिएबल एसेट भनेर भन्छौँ। जसको डिप्रिसिएसन घटाउन मिल्छ अथवा डिप्रिसिएसन घट्दै जान्छ त्यसलाई हामी डिप्रिसिएबल एसेट भन्छौँ। त्यस्तो डिप्रिसिएबल एसेटहरूको रेट र डिप्रिसिएसन रेट अफ के हो त डिप्रिसिएसन र मेथड्सहरू चाहिँ यो तपाईँलाई थ्योरीमा है, एज अ थ्योरी यो टेबल मैले फेरि पनि भने न्युमेरिकली पनि यो इम्पोर्टेन्ट छँदैछ। तपाईँलाई यो टेबल मात्र थ्योरीमा पनि कहिले त 2069, 2073 र 2077 सालमा नानीहरू सोधिसकेको छ थ्योरीमा। यो टेबल मात्र तपाईँलाई के भनेर सोध्छ त, write down the types of depreciable asset, rate of depreciation and methods भनेर कति मार्क्समा त 5 मार्क्समा थ्योरीमा धेरैचोटि सोधिसकेको छ है। हेर्नु त 3चोटि सोधिसकेको छ। यो हामीलाई हिसाब पनि चाहियो, फर्मुला हो यो। नर्मली भन्ने हो भने के हो त यो सर भनेर भन्नुहुन्छ नि, फर्मुला हो। फर्मुलै तपाईँहरूलाई इक्जाममा थ्योरीको रूपमा के गरिदिन्छ त, सोधिदिन्छ है। ल सार्नुहोस् त, रेटहरू सार्नुहोस्। ल यति सार्नुहोस्, फर्मेट सुरु गर्छु। यो फर्मुला मात्र हो तपाईँहरूलाई। अब डिप्रिसिएसन रेट ब्लक ए भन्यो भने बिल्डिङ हो है। ट्यान्जिबल एसेट 4वटा हुने रहेछ, block A, block B, block C, block कति त डी भनेको के हो त ट्यान्जिबल एसेट हो, देख्न सक्छ छुन सकिने। बिल्डिङलाई देख्न सक्छौँ, छुन सक्छौँ। त्यसको डिप्रिसिएसन रेट कति छ सर भन्नुहुन्छ नि 5% भयो। अर्को ब्लक बीमा फर्निचर, फर्निचरलाई हामी देख्न सक्छौँ, छुन सक्छौँ, त्यसको डिप्रिसिएसन रेट कति भयो त त्यसलाई 25% डिप्रिसिएसन घटाउन पाइने भयो। ब्लक सी भनेको भेहिकल छ, भेहिकलको डिप्रिसिएसन रेट कति सर भन्नुहुन्छ नि 20% भयो। ब्लक डी भनेको के हो त प्लान्ट एन्ड मेसिनरी भयो, plant and machinery depreciation rate कति भन्नुहुन्छ नि 15% भयो। अर्को लास्टमा इन्ट्यान्जिबल छ, इन्ट्यान्जिबल भनेको के हो त ब्लक ई हो, जसको डिप्रिसिएसन, जसलाई हामी के भन्छौँ इन्ट्यान्जिबल ग्रुपको डिप्रिसिएसन रेट चाहिँ के हुन्छ त सर भन्नुहुन्छ यसको डिप्रिसिएसन रेट हुँदैन, के हुन्छ त सर भन्नुहुन्छ नि लाइफ हुन्छ है। यसको के हुन्छ त भन्दाखेरि लाइफ हुन्छ नानीहरू, डिप्रिसिएसन रेट हुँदैन। इन्ट्यान्जिबल यसरी के हुन्छ त सर भन्नुहुन्छ नि लाइफ हुन्छ। बिल्डिङभित्र के के पर्छ त भन्नुहुन्छ नि building and similar nature work permanent भनेर भन्छ। भनेको सिमेन्ट र के हो त नानी रडहरूको प्रयोग गरेर बिल्डिङको जस्तै आकारमा बिल्डिङ जस्तै नेचर भएका। अनि के के हुन्छ त? ब्रिजहरू हुन्छ, टनेलहरू हुन्छ, ब्रिज टनेलहरू भयो, अनि रेलवे उयोहरू भयो, ट्र्याकहरू भयो, सबै त्यो केमा पर्छ त सर भन्छ नि बिल्डिङमा पर्छ है, बिल्डिङ ग्रुपमा पर्छ, जसको डिप्रिसिएसन 5% हुन्छ। अर्को फर्निचरमा चाहिँ के के पर्ने रहेछ त फर्निचर ग्रुपमा भनेर भन्नुहुन्छ नि कम्प्युटर पर्यो, डाटा प्रोसेसिङ इक्विपमेन्ट भनेको कम्प्युटरसँग सम्बन्धित के के हुन्छ त? प्रिन्टर होला तपाईँको, अर्को के हुन्छ नानीहरू? स्क्यानर होला, माउसहरू होला, सिपियुहरू होला, सबै के हो त? डाटा प्रोसेसिङ इक्विपमेन्टहरू सबै केमा पर्छ? फर्निचर ग्रुपमा पर्छ है। अर्को फर्निचर एन्ड केमा पर्छ त? फिक्सर्सहरू पनि सबै केमा पऱ्यो त? फर्निचर ग्रुपमा पऱ्यो, जसको डिप्रिसिएसन रेट कति सर भन्नुहुन्छ नि 25%। अर्को ब्लक सी छ है, ब्लक सी छ। अब हेर्नुहोस् त भेहिकलमा के के पर्ने रहेछ त? अटोमोबाइल्स पर्ने भयो, कार पर्ने भयो, ट्रक पर्ने भयो, बस पर्ने भयो, अर्को के पर्ने भयो त? मिनी बस पर्ने भयो नानीहरू है। Automobile, car, truck, bus, mini bus सबै के हो त? भेहिकल ग्रुप हो। अर्को प्लान्ट एन्ड मेसिनरी भनेर भनेको छ। प्लान्ट एन्ड मेसिनरीमा के के पर्छ त सर भने प्लान्ट एन्ड मेसिनरी पर्यो, अर्थ मुभिङ इक्विपमेन्टहरू भनेको के हो त सर भने जुन घिसिरेर चल्नेहरू नानीहरू, मुभिङ अर्थ मुभिङ इक्विपमेन्ट होइन, घिसिरेर चल्ने के हुन्छ त त्यो डोजरहरू हुन्छ नि, डोजरहरू भयो, रोलरहरू भयो, सबै केमा पर्छ त? प्लान्ट एन्ड मेसिनरीमा हुन्छ। अथवा मुभ भनेको यो तपाईँको मान्छेले नर्मली बोकेर हिँड्न नसक्ने, यो के हुन्छ त भन्दाखेरि बोकेर हिँड्न नसक्ने यो के हो त भन्दाखेरि अर्को घिसारेर लाने अथवा तानेर लाने त्यस्तो इक्विपमेन्टहरूलाई पनि अर्थ मुभिङ इक्विपमेन्ट भन्छौँ। अर्को यसमा के पनि पर्छ त भन्दा क्यापिटलाइज भ्यालु अफ पिसिसी र आरएनडी पनि पर्छ। ल सारिसक्नुभयो विराटजी? ल भरतजी सक्यो सारेर?
सक्यो सर, सक्यो।
ल अगाडि बढाउँ है। ल त्यो बुझ्नु भएको छ नि सर? र एकचोटि हेर्नुहोस् त रेट कति कति हो भनेर। सुरुमा के छ, ब्लक के छ हेर्नुहोस् त, रेट कति कति छ भने त सुरुमा ब्लक ए भनेको कुन ग्रुप हो? ब्लक ए भनेको के हो त? बिल्डिङ ग्रुप हो। ब्लक बी भनेको के हो? ब्लक ए भनेको बिल्डिङ ग्रुप जसको डिप्रिसिएसन रेट कति पर्सेन्ट हो? 5% है। ब्लक बी भनेको के हो त? फर्निचर ग्रुप जसको डिप्रिसिएसन रेट 25%। ब्लक सी भनेको भेहिकल ग्रुप्स जसको डिप्रिसिएसन रेट कति हो त? 20% हो। ब्लक डी भनेको के त? प्लान्ट एन्ड मेसिनरी ग्रुप जसको डिप्रिसिएसन रेट 15% हुन्छ। ब्लक ई भनेको इन्टेन्जिबल के हो त? एसेटको ग्रुप हो जसको डिप्रिसिएसन रेट कति हुन्छ त? लाइफ हुन्छ भनेर लेख्नु होला। ल अब यति गरिसकेपछि के गर्ने सर भन्नुहुन्छ नि त्यहाँ तपाईँहरूको डब्लुडिबी र पिसिसी भनेर आएको छ नानीहरू, सर्ट फर्महरू छ त्योहरू सार्नु होला यहाँलाई। डब्लुडिबी भनेको के हो त सर भन्छ नि रिटर्न डाउन भ्यालु, यहाँ मेथड्समा लेखाएको छ डब्लुडिबी एसएलएम भनेको छ। डब्लुडिबी भनेको रिटर्न डाउन भ्यालु हरेक वर्ष के हुँदै जाने त? डिप्रिसिएसनको भ्यालु के हुँदै जाने घट्दै जाने। जस्तै यो वर्ष डिप्रिसिएसन 2 लाख रुपियाँ काट्यो भने अर्को वर्ष 1,80,000, अर्को वर्ष 1,50,000 हुँदै डिप्रिसिएसन पनि के हुँदै जान्छ त? घट्दै जान्छ। भ्यालु घट्नेसँगै डिप्रिसिएसन पनि घट्दै जान्छ। तर स्ट्रेट लाइन मेथड भनेको चाहिँ के हो त सर भन्छ नि यो फिक्स हो, हरेक वर्ष यो वर्ष 2 लाख रुपियाँ काट्नुभयो भने अर्को वर्ष पनि यसको डिप्रिसिएसन कति हुन्छ त? 20 लाख हुन्छ भन्ने मान्यतामा आधारित हुन्छ है। पिसिसी भनेको पोल्युसन कन्ट्रोल कस्ट हो भने आरएनडी भनेको के हो त सर भन्छ नि रिसर्च एन्ड डेभलपमेन्ट कस्ट हो। ल अब अगाडि बढाउँ। नेसेसरी क्यालकुलेसन गर्नु पर्ने डिप्रिसिएसनमा हामीले कम्पलसरी क्यालकुलेसन गर्नुपर्ने कुराहरू के के हो त भनेर भन्नुहुन्छ भने ल फर्मेट बनाउनु होला। एक नम्बरमा नेसेसरी के लेख्नुहोस् त? क्यालकुलेसन इन केस अफ के हो त? डिप्रिसिएसन। डिप्रिसिएसनमा हामीले कम्पलसरी क्यालकुलेसन गर्नुपर्ने कुरा एक नम्बरमा के निकाल्नु पर्यो? अलाएबल डिप्रिसिएसन निकाल्नु पर्यो है। एक नम्बरमा के हो त? अलाएबल डिप्रिसिएसन निकाल्नु पर्यो। फर्मेट बनाउनुहोस्, यो फर्मेट बनाउनुहोस् है त।
B C D E। ल, सबै पऱ्यो नि, ग्रुप एदेखि डी सी बी सबै पर्छ है। ल, फर्मेट बनाउनुहोस् त। फर्मेट बनाउनु भयो, अगाडि बढाउँ साथीहरू। सुरु कहाँबाट हुन्छ त यो भनेर भन्दाखेरि ओपनिङ केबाट सुरु हुन्छ त? डब्लुडिबी है। डब्लुडिबी भनेको रिटर्न डाउन के हो त? भ्यालु भनेर भन्छौँ, जसलाई हामी के भन्छौँ त? डब्लुडिबी भनेर भन्छौँ होला। डब्लुडिबी आइसकेपछि के हुन्छ त सर भन्नुहुन्छ नि? एड हुन्छ है। एड के हुन्छ त सर भन्नुहुन्छ नि? एब्जर्ब एडिसन भनेर भन्छौँ हामी। एड के भनेर भन्छौँ? एब्जर्ब के हो त नानीहरू? एडिसन भनेर भन्छ। एब्जर्ब एडिसन भनेको के हो त सर भन्छ नि? पर्चेज हो यो। ल, पर्चेज हो। यो एब्जर्ब एडिसन के हो त? पर्चेज हो। ल, एड के हुन्छ त? एब्जर्ब एडिसन हुन्छ। अब यसमा के के पर्छ त सर भनेर भन्नुहुन्छ भने, यसमा के के पर्छ त भन्नुहुन्छ नि एब्जर्ब एडिसनमा। ल, हाम्रो आर्थिक वर्ष कहिलेदेखि सुरु हुन्छ भन्दा श्रावणदेखि है। त्यसो भए फर्स्ट के हुन्छ त सर भन्नुहुन्छ नि? श्रावणदेखि। फर्स्ट के हो त? श्रावणदेखि। फर्स्ट के हो त? श्रावणदेखि। पहिलो श्रावणदेखि हाम्रो कहिले त असार पहिलो 6 महिना पर्छ। हाम्रो केमा हुन्छ त सर भन्नुहुन्छ नि? पहिलो के हुन्छ नानीहरू? 6 महिना हुन्छ है। पहिलो 6 महिना भनेको फर्स्ट के हो त? श्रावणदेखि, फर्स्ट श्रावणदेखि कहिलेसम्म हुन्छ त भन्दाखेरि पुस इन्डसम्म है। 31st के हो त? अथवा पुस इन्ड अथवा 31st के हो त नानीहरू? पुस भनेर लेख्नु, पुस इन्ड भन्दा पनि हुन्छ है। 31st पुस अथवा के हो त? पौष इन्ड भनेर लेख्नुहोस् त। पौष केसम्म त? इन्डसम्म। पहिलो श्रावणदेखि पुससम्म गर्नुहोस् त 6 महिना हुन्छ। अब श्रावण, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस भनेपछि 6 महिना। पहिलो 6 महिनाको चाहिँ हाम्रो के हुन्छ त सर भन्दा फर्स्ट के भन्छौँ यसलाई हामी? फर्स्ट कति त? 6 मन्थ है। आर्थिक वर्षको पहिलो कति महिना त? 6 महिना। ल, आर्थिक वर्षको पहिलो कति महिना त नानीहरू? 6 महिना चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यसको चाहिँ कति राख्नुपर्छ त भन्दाखेरि 3/3 राख्नुपर्छ है। यसको कति राख्नुपर्छ सर भन्दा 3/3 राख्नुपर्छ। बिसिडीको पनि कति राख्ने हो हामीले? 3/3 नै राख्ने हो। ल, 3 भागको 3 भाग राख्नु पर्यो। फर्स्ट राउन्डको भएन नानीहरू। ल, फर्स्ट कतिको हो त सर भन्नुहुन्छ नि? श्रावणको भयो। ल, पौष कति त? इन्ड भयो। अब पुस इन्ड पछि के आउँछ त? श्रावणदेखि पुससम्म सक्यो, पुस सकेपछि के आउँछ अब? पुस सकेपछि केमा आउँछ त भन्दाखेरि पुस सकेपछि के आउँछ त सर भन्नुहुन्छ नि? माघ आउँछ। भनेपछि फर्स्ट के हुने भयो त अब? माघ हुने भयो है। फर्स्ट के हुने भयो त? माघदेखि, फर्स्ट माघदेखि के हुन्छ त? 3 महिना। भनेपछि चैत्र के हुन्छ नानीहरू? इन्ड। चैत्र कहिलेसम्म त सर भन्नुहुन्छ नि? इन्डसम्म हुन्छ। माघदेखि चैत्र इन्डसम्म भनेको कति महिना पर्छ त सर भनेर भन्नुहुन्छ नि? नेक्स्ट 3 महिना पऱ्यो है। नेक्स्ट कति मन्थ त? 3 मन्थ। ल, नेक्स्ट 3 मन्थ भनेको अब यसमा चाहिँ यो यदि कुनै पनि सामान चाहिँ हामीले माघदेखि चैत्रसम्म किनेको छ भने नानीहरू, माघदेखि कहिलेसम्म किनेको छ भने दोस्रो 3 महिना भनेपछि कति हुन्छ त सर भन्नुहुन्छ नि? 2 बाई कति राख्नु पऱ्यो हामीले? 3 राख्नु पऱ्यो। अथवा कुनै पनि सामान चाहिँ कहिलेदेखि कहिलेसम्म किनेको छ भने नानीहरू हाम्रो माघदेखि चैत्रभित्र किनेको छ भने त्यसको अमाउन्टको टोटल भ्यालुको 2/3 मात्र हामीले राख्नुपर्छ है। चैत्र सकेपछि के आउँछ अब? वैशाख आउँछ। फर्स्ट के हुन्छ त सर भन्नुहुन्छ नि? वैशाख। ल, फर्स्ट के हो त?
वैशाख, फर्स्ट वैशाखदेखि कहिलेसम्म त भन्नुहुन्छ भने असार इन्डसम्म है। असार कहिलेसम्म त भन्नुहुन्छ भने इन्डसम्म चाहिँ यो भनेको लास्ट कति मन्थ हो त? 3 मन्थ। भनेपछि एउटा आर्थिक वर्षमा 12 महिना हुन्छ। 12 महिनामा हामी के गर्छौँ? पहिलो 6 महिना, दोस्रो 3 महिना र अन्तिम कति गर्छौँ त नानीहरू? 3 महिना गरेर हामी के गर्छौँ त? टोटल 12 महिनालाई 3 भागमा बाँड्छौँ। अन्तिममा किनेको छ भने चाहिँ कति राख्नुपर्छ सर भन्नुहुन्छ भने 1/3 राख्नुपर्छ है। कति राख्नुपर्छ सर भन्नुहुन्छ भने 1/3 राख्ने, 1/3। जस्तै तपाईँले 9 लाखको सामान किन्नु भएको छ, 9 लाखको एक भाग भने एक भाग, 3 भागको एक भाग भने कति मात्र आउने भयो? 3 लाख मात्र आउने भयो। ल, अब यति गरिसकेपछि के आउँछ त सर भन्नुहुन्छ भने अब स्क्रैप भ्यालुहरू छ भने हामीले के गर्नुपर्छ यहाँनिर घटाउनुपर्छ है। पैसा आउँछ भने त्यसलाई घटाउनुपर्छ नानीहरू। लेस के हुन्छ त सर भन्नुहुन्छ नि, ल लेसमा के हुन्छ त भन्नुहुन्छ नि क्यास सेल्भेज भ्यालुहरू छ भने, स्क्रैप भ्यालुहरू बेचेको छ भने त्यसलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि घटाउनु पर्यो। ल के हुन्छ त सर भन्छ नि सेल्स भ्यालु दियो भने, क्यास सेल्भेज भ्यालु भनेर दियो भने, सिएसबी भनेर दियो भने, डिस्पोजल भ्यालु भनेर दियो भने सबलाई के गर्नुपर्छ हामीले घटाउनुपर्छ है। ल यदि सार्नुहोस्, जोड्नु घटाउनुपर्छ। यहाँ आम्दानीबाट के गर्नुपर्छ यसलाई चाहिँ यहाँ हामीले घटाउनु पर्यो। के गर्नु पर्यो त भन्दा घटाउनु पर्यो नानीहरू। ओपनिङ डब्लुडिबी यहाँ राख्नुहोस् है, यक्स यक्स यक्स। ल अब यति गर्नु भने के आउँछ त सर भन्छ नि डिप्रिसिएसन के आउँछ त हाम्रो बेसिस आउँछ। ल डिप्रिसिएसन बेसिस आउँछ, त्यसलाई डिप्रिसिएसन रेटले के गर्ने मल्टिप्लाई गर्ने। डिप्रिसिएसन रेट हामीले माथि लेखिसकेका छौँ। डिप्रिसिएसन रेट ग्रुप ए को कति पर्सेन्ट हुन्छ भन्नुहोस् ल?
5%।
5% के गर्नुपर्छ नानीहरू राख्नुपर्छ है। ए को भयो भने बी को कति हो?
बीको 25।
20 है। सी को
20।
20,
25।
सी को कति? 25 हो। कसले 25 भन्नुभयो?
20 हो सीको।
त्यो डिप्रिसिएसन रेट राख्नु पऱ्यो। बेसिस भनेको हाम्रो के आउँछ नानीहरू? यो सबै सल्भ गर्दाखेरि यहाँ बेसिस आउँछ होइन। अब ए को हो भने यहाँ कति पर्सेन्ट राख्नु पर्यो त? 5% राख्नु पऱ्यो है। ल सार्नुहोस् त, यदि सार्नुहोस् नानीहरू। ल सकियो। डिप्रिसिएसन बेसिसलाई डिप्रिसिएसन रेटले के गर्ने त नानीहरू? मल्टिप्लाई गर्यो भने के आउँछ त सर भनेर भन्नुहुन्छ भने अलाएबल डिप्रिसिएसन आउँछ है। हामीलाई निकाल्ने एक नम्बरमा त्यही हो। हामीले निकाल्ने एक नम्बर के पढायो भने त माथि एक नम्बरमा क्यालकुलेसन अलाएबल डिप्रिसिएसन भने हो नि त। अब के आउँछ त? बेसिसलाई डिप्रिसिएसन रेटले मल्टिप्लाई गर्यो भने अलाएबल के आउँछ त? डिप्रिसिएसन आउँछ। ल यदि सार्नुहोस् नानीहरू, अलाएबल डिप्रिसिएसन आइसकेपछि लास्टमा हामीले के पनि निकालिदिनुपर्छ त भन्दा क्लोजिङ पनि निकालिदिनुपर्छ। के पनि निकाल्नुपर्छ सर भन्दा नि क्लोजिङ डब्लुडी पनि निकाल्नुपर्छ है। क्लोजिङ डब्लुडी पनि निकाल्न पर्यो। ल एउटा क्वेसन गराउँछु म तपाईँहरूलाई, टाइम छ होइन त, 20 मिनट छ। ल एउटा ओल्ड क्वेसन गराइहाल्छु म। Third year new course taxation in Nepal. ल यति सार्नुहोस् त सबैजनाले, एउटा हिसाब गराउँछु है नानीहरू, इक्जाममा सोधिसकेको क्वेसन गराउँछु म डिप्रिसिएसनबाट। ल नयाँ ओल्ड पेज नम्बर कतिमा छ भन्नुहोस् डिप्रिसिएसन? नयाँ ओल्ड इज ओल्डको पेज नम्बर कतिमा छ? लायबिलिटी डिप्रिसिएसन। ल भयो, सक्यो हेर्नुहोस् त। हेलो,
सक्यो सर।
ल सुरु गरौँ।
गरौँ।
ल अब के गर्ने त सर भनेर भन्नुहुन्छ भने इक्जाममा सोधेको क्वेसन गरिदिन्छु है म तपाईँहरूलाई। ल कति सालको क्वेसन भनेर भन्नुहुन्छ नानीहरू, एउटा क्वेसन गरौँ ल। यता आउनुहोस् त, भोलि स्क्रिनसट क्लोजिङ डब्लुडिबी एकैछिन है त, म स्क्रिनसट लिँदैछु। ल 2077 सालमा सोधेको क्वेसन निकाल्नु होला नानीहरू, 2077 सालमा सोधेको क्वेसन है। स्क्रिनमा देखाउँदैछु तपाईँहरूको 2000 कति सालमा सोधेको भन्नुहुन्छ नि, 77 सालमा सोधेको क्वेसन। ल यहाँ छ हेर्नुहोस् त, 2077 क्वेसन नम्बर कति 11को 1मा। ल क्वेसनमा के सोधेको छ हेर्नुहोस् त, ट्रेडिङ कम्पनी ह्याज के हो त सप्लाइड भन्नुभएको छ है। के भनेको छ सर भन्नुभएको छ नि, ल ध्यान दिएर हेर्नुहोस् नानीहरू, ट्रेडिङ कम्पनी ह्याज के हो त सप्लाइड फलोइङ के हो त पार्टिकुलर्स फिक्स एसेट्स ब्लक कुन भनेर भनेको छ हामीलाई, बी भनेर भनेको छ। ब्लक कुन भनेर भन्नुहुन्छ भने बी भनेर दिएको छ। ओपनिङ रिटर्न डाउन भ्यालु कति दियो हामीलाई, 8 लाख दियो होइन। पर्चेज अफ के हो त अफिस फर्निचर भनेर कति दियो, 3 लाख रुपियाँको किनेको छ अरे। अफिस इक्विपमेन्ट कति किनेको छ, 90,000। कहिले किनेको छ, चैत्रमा। चैत्रमा किन्छ भने कति राख्ने भनेको थिएँ मैले भन्नुहोस् त। हेलो, चैत्रमा किन्छ भने कति राख्ने भनेको थिएँ भन्नुहोस् त।
25।
होइन होइन, चैत्रमा किन्छ भने 2/3, 3/3 भनेर लेखा होइन है, पहिलो 6 महिना दोस्रो 6 महिना भनेर।
ए
2/3.
हेलो,
2/3।
2/3, 2/3 हो चैत्रमा किन्यो भने। अर्को वैशाखमा भनेको छ, वैशाखमा किन्यो भने कति हो भन्नुहोस् ल, वैशाख
1/3.
1/3।
ल त्योभन्दा तल के भनेको छ हेर्नुहोस् त, डिस्पोजल भनेर भनेको छ। डिस्पोजल भनेको त स्क्रैप भ्यालु दिएको हो। डिस्पोज गऱ्यो भने डिस्पोजल भ्यालु कति दिएको छ, 60,000 दिएको छ। यसलाई क्यास सेलेज भ्यालु भन्छौँ। एक्चुअल के भनेको छ भने cost incurred for repairing furniture भनेर रिपेयरिङ कस्ट पनि दिएको छ, रिपेयरिङको पनि गरौँला है, रिपेयरिङ हामीलाई चाहिँदैन। 2077 सालमा सोधेको क्वेसन हो नानीहरू है, 77 सालमा सोधेको क्वेसन हो। ल सुरु गरौँ है। हेलो,
हुन्छ।
अब यसलाई कसरी गर्ने सर भन्छ नि, ए नम्बर के निकाल्नु भनेको छ भने अलाउएबल अमाउन्ट अफ डिप्रिसिएसन निकाल्नु भनेको छ। फर्मेट यही हो, हेर्नुहोस् एक नम्बरमा यो फर्मेट टक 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 राखिदिने हामीले है। ल अब के गर्ने सर भन्नुहुन्छ नि, ए नम्बरमा हामी के लेख्छौँ, सोल्युसन भनेर लेख्नुहोस् पहिला है। ल सोल्युसन्स भनेर लेख्नुहोस् नानीहरू, सोल्युसन्स भनेर लेख्नुहोस्। ल सोल्युसन्समा कति नम्बरमा सर भन्नुहुन्छ नि, ए नम्बरमा है। ए नम्बरमा के निकाल्नु पऱ्यो, अलाउएबल डिप्रिसिएसन निकाल्नु पऱ्यो। ल अलाउएबल डिप्रिसिएसन निकाल्नको लागि अहिले हामीले के गर्ने त सर भन्नुहुन्छ नि, यो चाहिएन हामीलाई, एउटै मात्र छ भने हामीले के गर्न सक्छौँ त भन्दाखेरि अब यसलाई के गर्नु भन्दाखेरि नानीहरू, ल यसलाई अमाउन्ट भनेर लेख्नुहोस् है यतापट्टि। यसलाई के भनेर लेख्नुहोस् भन्दाखेरि अमाउन्ट, यहाँ के भनेर लेख्नुहोस् अमाउन्ट। ब्लक कुन दिएको छ हामीलाई नि त, ब्लकै लेख्नु नि हुँदैन भाइ। ब्लक कुन दिएको छ अहिले, ग्रुप कुन दिएको छ हामीलाई हुँदैन, फर्निचर अथवा ब्लक बी भनेर, ब्लक बी भनेको फर्निचर हो।
बी। ग्रुप बी दिएको छ।
ल सुरु गरौँ है। अब के गर्ने सर भन्नुहुन्छ नि, हामीलाई ओपनिङ डब्लुडिबी कति दिएको छ क्वेसनमा हेर्नुहोस् ल, ओपनिङ डब्लुडिबी चाहियो हामीलाई। ओपनिङ डब्लुडिबी भनेको यहाँ दिएको छ, ओपनिङ रिटर्न डाउन भ्यालु भनेको कति दिएको छ? 8 लाख हो। कति दिएको छ?
8 लाख।
8 लाख दियो। हेर्नुहोस्, अर्को हामीलाई के दिएको छ? पर्चेज अफ फर्निचर कहिले त? चैत्रमा भनेर भनेको छ। ल, पर्चेज अफ फर्निचर यहाँ लेख्नुहोस्। अब पर्चेज अफ के हो त नानीहरू? फर्निचर। यहाँ लेख्नुहोस् पर्चेज अफ के हो त? फर्निचर। अनि कहिले त? अनि कहिले?
चैत्र।
चैत्र। ल, चैत्रमा किन्छ भने कति राख्ने नानीहरू? चैत्रमा किन्छ भने कति? 2/3 राख्ने होइन?
2/3।
ल, 2/3 राख्ने, त्यसको कति छ त?
2/3। 2/3।
3 लाख छ। 3 लाखको कति राख्नु पऱ्यो? 2/3 राख्नु पऱ्यो। 2 भाग राख्ने हो 3 भागको।
2 लाख।
2/3 गर्नुहोस्, कति आउँछ? 2 लाख आउँछ। ल, भनेपछि कति आउँछ?
हो।
2 लाख आउने भयो। अरू के किनेको छ? अफिस इक्विपमेन्ट किनेको छ। अर्को के किनेको छ सर भन्नुहुन्छ भने अफिस के हो त? इक्विपमेन्ट। ल, पर्चेज अफ अफिस इक्विपमेन्ट भनेर लेख्नुहोस्। पर्चेज अफ के हो त? Office equipment. Office के हो त सर भन्छ इक्विपमेन्ट है। अफिस इक्विपमेन्ट कहिले किनेको छ भने अन वैशाखमा। वैशाखमा किन्छ भने कति हो? कति
1/3।
वैशाख 1 by 3।
30,000।
90,000 कति राख्नु पऱ्यो? 1/3
हो।
1/3।
भाग चढ्ने भयो है।
हजुर।
90,000को 1/3 भने कति हुने भयो अब? 30,000 हुने भयो। अब हामीलाई त्यसले डिस्पोजल भ्यालु पनि दिएको छैन।
30,000।
डिस्पोजल भ्यालु कति दिएको छ नानीहरू?
60,000।
ल, डिस्पोजल भ्यालु कति दियो त हामीलाई?
60,000।
60,000। ल, 60,000 घटाउनु पऱ्यो। ल, अब जोड घटाउनुहोस् त, डिप्रिसिएसन बेसिस कति आउँछ? जोड घटाउनु गर्नुहोस्, डिप्रिसिएसन बेसिस कति आउँछ? डिप्रिसिएसन बेसिस कति आउँछ भन्नुहोस् त?
9,70,000।
9,70,000 हो।
हो।
ल, 9 लाख कति आयो नानी? 70,000 आयो। डिप्रिसिएसन रेट कति हो? ब्लक बीको डिप्रिसिएसन रेट कति हो भन्नुहोस्? ब्लक बीको डिप्रिसिएसन रेट कति हो?
25%। 25।
25%।
कति भन्नुभयो?
25%।
25% हो।
हजुर।
25% गर्नुहोस् ल। 9,70,000 25% निकाल्नुहोस्, कति आउँछ?
2,42,000।
2,42,000। ल, यसले एमा के सोधेको आउनु?
42,500। 500 पनि सर।
42,500 पनि हो। ल, अब यसले हामीलाई के सोधेको नानीहरू हेर्नु त, ए नम्बरमा के सोधेको थियो यसले हामीलाई? हेर्नुहोस् है यहाँ एकैछिन। ए नम्बरमा हामीलाई के सोधेको थियो भन्दाखेरि अलाएबल अमाउन्ट अफ डिप्रिसिएसन निकाल्नु भनेको थियो। निकालेको निकालेन अहिले हेर्नुहोस् त, निक्ल्यो। कति आयो डिप्रिसिएसन? 2,42,500 आयो। हेर्नुहोस् त, आयो कि आएन? हेलो, एक नम्बरमा हामीलाई के सोधेको थियो? अलाएबल अमाउन्ट अफ डिप्रिसिएसन सोधेको थियो, त्यो कति आयो? ए नम्बरको एन्सर अलाएबल डिप्रिसिएसन 2,42,500 आएन।
हो।
बी नम्बर के सोधेको छ? क्लोजिङ ब्यालेन्स निकाल भनेर भनेको छ। क्लोजिङ ब्यालेन्स निकाल्नलाई के छ तल फर्मुला? ल, क्लोजिङ ब्यालेन्स निकाल भनेर भनेको छ त्यसले दुई नम्बरमा। दुई नम्बरमा के निकाल भनेको छ भने त क्लोजिङ ब्यालेन्स निकाल भनेर भनेको छ है। दुई नम्बरमा के निकाल भनेर भन्छ? क्लोजिङ के हो त नानीहरू? ब्यालेन्स निकाल भनेर भनेको छ हामीलाई। दुई नम्बरमा के निकाल्नु पऱ्यो? क्लोजिङ ब्यालेन्स निकाल्नु पऱ्यो। क्लोजिङ ब्यालेन्स निकाल्ने फर्मुला के हो त? डिप्रिसिएसन बेसिसबाट अलाएबल डिप्रिसिएसन घटाउनु पऱ्यो। ल, बेसिस कति आयो माथि हेरेर त? 9,70,000। 9,70,000 डिप्रिसिएसन कति आयो?
9,70,000।
2,42,500 घटाउनु सकियो। डिप्रिसिएसन बेसिस भनेको यो 9,70,000बाट 2,42,500 घटाइदियो, क्लोजिङ डब्लुडिबी आउँछ। क्लोजिङ डब्लुडिबी भनेको के हो त? क्लोजिङ,
7,27,500।
ल क्लोजिङ के हो त? रिटर्न डाउन के हो त नानीहरू? भ्यालु हो यो है। फर के हो त? Next year. 12 सक्यो, यति नै हो। 8 मार्क्स सोधेको क्वेसन है। 2000 कति सालमा हेर त, 77 सालमा 8 मार्क्स सोधेको क्वेसन। ल, यतिमै सक्यो। कति आयो एन्सर?
7,27,500।
यो ए नम्बरको एन्सर भयो, यो कति नम्बरको? बी नम्बरको एन्सर भयो। ल, यो माथिको के हो त नानीहरू? अलाएबल डिप्रिसिएसन भनेको ए नम्बरको एन्सर भयो, यो तलको के को भयो त? बी नम्बरको एन्सर भयो है। कति आयो एन्सर? 7 लाख हेलो, कति आयो?
7,27,500।
7,27,500।
7,27,500। सार्नुहोस् न। यति गऱ्यो भने कति मार्क्स आयो त सर भन्नुहुन्छ भने 8 मार्क्स आयो। ल सक्यो, यति नै होला। अब यहाँ हामीले के चढाएको छैन भन्दाखेरि यहाँ रिपेयरिङ चढाएको छैन। हेर्नु त, actual cost incurred for repairing furniture during the 75,000 भनेर भनेको छ। भनेपछि अब यो फर्मेटमा के आउँदैन भने रिपेयर आउँदैन है। यहाँ के आउँदैन भन्दाखेरि रिपेयर आउँदैन। के आउँदैन सर भन्नुहुन्छ भने रिपेयर आउँदैन, त्यही भएर हामीले रिपेयर नराखेको। रिपेयर नराखे पनि रिपेयरलाई देखाउन चाहिँ पर्छ। फेरि हामीले रिपेयर चढाएन भने रिपेयरलाई हामीले के चाहिँ भनेर देखाउनु पर्छ भन्दा तल रिपेयरको यति यति हुन्छ भनेर लेखिदिनु चाहिँ पर्छ नोट्समा। पहिले त्यो फर्मेट सार्नुहोस् त, म रिपेयरको त्यहाँ तल लेखिदिन्छु भाषामा। रिपेयर नचढे पनि रिपेयरको यति यति हो भनेर लेखिदिनुपर्छ है।
हस्।
ए नम्बरमा क्यालकुलेसन अलाउड डिप्रिसिएसन भयो भने बी नम्बरमा अर्को के लेखिदिनु होला तपाईँहरूले लेख्नुहुन्छ नि बी नम्बरमा आयो। ल, ए नम्बरको एन्सर भयो, बी नम्बरको एन्सर भयो। क्यालकुलेसन यहाँनिर लेख्नुहोस् अब नोटमा है त, नोट भनेर लेख्नुहोस्। नोटमा के लेख्नु त भन्दाखेरि रिपेयर अफ नोटमा है के दिएको छ हामीलाई actual cost incurred for repairing furniture during the 75,000 भनेको छ। ल, the given repair actual, ल गिभन के हो त actual repair expenses, actual repair, actual रिपेयरको slab कति हुन्छ त सर भन्नुहुन्छ भने एक्चुअल रिपेयर is not के हो त नानीहरू अलाउड इन एबभ के हो त स्टेटमेन्ट, बट the के हो त slab for actual repair is कति पर्सेन्ट हुन्छ त सर भन्नुहुन्छ नि के हुन्छ 7%। ल रिपेयरको स्ल्याब कति हुन्छ त सर भनेर भन्नुहुन्छ नि रिपेयरको स्ल्याब हुन्छ नानीहरू एक्चुअल रिपेयर माइनस के हुन्छ त 7% अफ डिप्रिसिएसन बेसिस हुन्छ है। स्ल्याब चाहिँ के हुन्छ त सर भन्नुहुन्छ भने slab is actual repair minus कति हुन्छ त स्ल्याब चाहिँ के हुन्छ त सर भन्नुहुन्छ भने actual repair minus 7% of depreciation के हुन्छ त बेसिस हुन्छ भनेर लेखिदिनु होला। हाम्रो माथिको स्टेटमेन्ट अहिले चढाउनु मिलेन र हामीले चढाएनौँ, र यदि चढाउने हो भने कति हुन्छ त यति हुन्छ भनेर लेखिदिनु होला। ल सक्यो। The given actual repair is not allowed in के हो त above statement, but the slab for के हो त नानीहरू actual repair is actual repair minus 7% of depreciation basis चाहिँ गर्नुपर्छ। यदि चढ्ने भए भए त्यो टर्म्स एन्ड कन्डिसनमा राखेर हामीले के गर्नुपर्थ्यो चढाउनु पर्थ्यो। ल 2077 सालमा 8 मार्क्स सोधेको छैन भने त कति सजिलो छ, 8 मार्क्स है यति गर्नुभयो भने। ल भरतजी सजिलो छ,
छ सर, ठिकै छ।
फर्मेट पढ्नु पऱ्यो है, फर्मेट पढ्नु पऱ्यो, गाली पनि खाइन्छ फर्मेट पढ्नु भएन भने त। ल सक्यो। अब भोलि आउँदाखेरि तपाईँले के गरेर आउनुहोस्, यो स्क्रिनसट लिनुहोस् त। ल कसैले कसले सार्नु भएको छैन स्क्रिनसट लिनुहोस्। 5 4 3 2 1 0। ल भयो। अब भोलि आउँदाखेरि के पढेर आउनु पर्यो त भन्दाखेरि भोलि आउँदाखेरि के पढेर आउनु पर्यो भन्दाखेरि माथिको रुल्सहरू हेरेर आउनुहोस् है। यो 1 नम्बरको अलाउेबल डिप्रिसिएसनको स्ल्याबहरू हेरेर आउनुहोस्। अरू के हो त नानीहरू कुन ब्लकको कति पर्सेन्ट र के हो त त्योभित्र के के पर्छ, कुन ग्रुप, त्यसको नाम के हो र कति पर्सेन्ट कति कति त्यसको डिप्रिसिएसन हुन्छ भन्ने कुराहरू भोलि हेरेर आउनु होला। ल मैले होमवर्क दिइनँ तपाईँहरूलाई, होमवर्क भनेको त्यही पढेर आउने मात्र हो। ल आजलाई यति नै नानीहरू, भोलि फेरि हामी 8 बजे भेट हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सबैजनालाई शुभरात्रि, गुड नाइट, नमस्ते।